नेपालमा केही नभएको त्यस्तो कुरा पनि होइन। हिजो भर्खरै हाम्रै अगाडिपट्टि प्रधानमन्त्रीज्यूको उपस्थितिमा यहाँ एउटा नयाँ संरचनाको उद्घाटन भएको छ। यसले एउटा नयाँ रक्त सञ्चार गरेको छ हाम्रो समाजमा। हामीले 10 वर्षको बिचको चाहिँ समग्र त्यो पूर्वाधार निर्माणको, मानव विकास सूचाङ्कको र अरू सबै कुराको हेऱ्यौँ भने फरक पाउँछौँ। भनेको बिस्तारै क्रमिक रूपमा विकास सुधार हुँदै गएका छन्। तर आजको दिनको समस्या भनेको के हो भने सार्वजनिक यातायात चढ्यो भने त्यो चढी साध्य छैन, त्यसको जटिलता, चुनौती र समस्याहरूका बारेमा। हस्पिटल गयो भने अर्को प्रकारका चुनौतीहरू छन्, सिंहदरबारभित्रकै कुरा गऱ्यो भने अरू चुनौतीहरू छन्। यो अरू त्यसको समीक्षा गर्ने कार्यक्रम नभएको हुनाले मैले त्यसको व्याख्या गरिनँ। यी चर्चा मैले किन गरेको भने सबभन्दा ठुलो खाँचो अहिले हाम्रो देशमा भनेको सिस्टम छैन। अरू मलाई लाग्छ देश विदेशहरू सबै देव राष्ट्रहरूले गरिराखेका उनीहरूका प्रगति उन्नति सबैसँग हामीलाई तुलना गर्दा हामी धेरै निराश हुनुपर्ने स्थिति छैन। तर हामी कहाँ के छैन भने सिस्टम छैन। एउटा नागरिकले सहजतापूर्वक हस्पिटलमा गएर लाइन बसेर उसले कुपन लिएर उपचार गर्न सक्ने स्थिति हामीले बनाउन सकेका छैनौँ नि। यहीँबाट हाम्रो कमजोरी छ, हाम्रो दुर्बलता छ भन्ने मेरो बुझाइ छ।